आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, एकजना भारतीय यति बेला नेपालमा चर्चामा छन्। एनएसजी यानि कि नेसनल सेक्युरिटी गार्डका पूर्व कमान्डो, RAW research and analysis विङ्सका पूर्व एजेन्ट, एजेन्ट लिमाका नामले चिनिने, लक्की बिष्ट पनि भनिन्छ उनलाई, तर खास नाम हो उनको लक्ष्मण सिंह बिष्ट। उनी यति बेला चर्चामा छन् नेपालमा। केही दिन अघि नवभारत टाइम्सलाई उनले एउटा अन्तर्वार्ता दिए। त्यो अन्तर्वार्ताको क्रममा उनले के भने भन्दाखेरि, हेर्दै जानुहोला, एक महिनाभित्र नेपालको सरकार बदलिनेवाला छ।
आज मैं ये बोल रहा हूँ, शायद आज 12 तारीख है, कितनी है सर?
जी।
आज 12 तारीख है ना सर? तो मैं आपको ये बोल रहा हूँ सर कि आपको एक शॉकिंग लगेगा, आप अभी कुछ दिन के बाद एक और न्यूज़ सुन लेंगे कि नेपाल की गवर्नमेंट गिरने वाली है सर।
आज 12 डिसेम्बर भयो, एक महिना 15 दिन, एक साता, 20 दिन, एक महिनाभित्र नेपालको सरकार बदलिनेवाला छ। उनले बोलेको यो कुरा यति बेला भाइरल भइरहेको छ र नेपाली मिडियाहरूले यसलाई समाचार समेत बनाइरहेका छन्।
आप नोट करिए, विदिन आपको बहुत जल्दी 10 दिन 15 दिन के अंदर खबर आने वाली है, नेपाल की फिर से गवर्नमेंट गिर रही है जो 2 महीने पहले बनी थी।
को हुन् त लक्की बिष्ट? के उनले जुन बोलेका छन् उनी त्यो लेभलको इन्फर्मेसन राख्ने व्यक्ति हुन् त? के लक्की बिष्टको भनाइलाई त्यति धेरै महत्त्वका साथ लिनु आवश्यक छ त? कि साँच्चीकै नेपालमा सरकार परिवर्तन हुँदैछ त, बदलिँदैछ त, के हुँदैछ? यो विषयमा चिरफार गर्दैछौँ आजको यो भिडियोमा। बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, चिरफार प्रिमियम न्युजलेटर। यो न्युजलेटर विशुद्ध नेपाली भाषामा नेपालमै पहिलो पटक के के लेखेको, अब इङ्ग्लिसमा लेख्दाखेरि टेक्निकल टर्महरू राम्रोसँग नबुझ्ने त्यस्तो खालको समस्या धेरैजनालाई, त्यही भएर विशुद्ध नेपाली भाषामा बजारको अबको अवस्था कस्तो रहन सक्छ, कस्ता खालका सेक्टर, कस्तो कम्पनीहरू चाहिँ हेर्ने त वाचलिस्ट सहितको हरेक शनिबार तपाईँको हातमा न्युजलेटर आइपुग्छ र हरेक मङ्गलबार बेलुका वेबिनार, यसरी जसरी तपाईँले अहिले भिडियो हेरिरहनु भएको छ वेबिनार पनि हामी सञ्चालन गर्छौँ। म आफैले त्यो वेबिनार गर्छु र त्यसमा तपाईँले प्रत्यक्ष रूपमा प्रश्न उत्तरको सेसन पनि हामीले राखेका छौँ। यो न्युजलेटरको बारेमा बुझ्नको लागि डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ, वाट्सएपको लिङ्क, वाट्सएप नम्बर सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, सेप्टेम्बर 6, 2011 एउटा अद्भुत घटना घट्यो। एउटै गोलीले दुईजना मारिए, एउटै गोलीले दुईवटा टाउको छेडियो। यो घटना हो भारतको उत्तराखण्ड राज्यको नैनीतालको। नैनीतालको सडकमा राति 12:30 बजे सुनसान सडकमा एउटा फोर्ड गाडी हुइकिरहेको थियो र त्यो गाडी हाँक्ने व्यक्ति कोही सामान्य व्यक्ति थिएनन्। त्यो गाडी हाँक्ने व्यक्ति थिए राजु पारगाई। राजु पारगाई भनेको त्यति बेला उत्तराखण्डको एकदमै नामचीन कुख्यात ग्याङ्स्टर, गुन्डाहरूको नाइके, डन, एकदमै चर्चित व्यक्ति, सनसनी मचाएको व्यक्ति उत्तराखण्डमा। र उनको सहयोगी, उनको एकदमै विश्वासपात्र साथी अमित आर्य पनि थिए त्यो गाडीमा। र यी दुईजनाको टाउको एकैचोटि एउटै बुलेटले छेडिने गरी यिनीहरूको हत्या हुन्छ राति 12:30 बजे। र यो हत्या हुनु केही समय अगाडिको कुरा पनि सुनाउँछु यहाँहरूलाई। 23 अगस्त 2011 कर्नेल वीर बद्रन, जो चाहिँ एजेन्सी यानि कि रका कर्नेल हुन्छ, र उनले बोलाउँछन् कसलाई त? एजेन्ट लिमालाई, यानि कि लक्की बिष्टलाई। र बोलाएर के भन्छन्, एउटा फोटो देखाउँछन्। त्यो फोटोमा दुईजना केटाहरू हुन्छ। अबको तिम्रो टार्गेट भनेको यिनीहरू हो, अब तिमीहरूले यिनीहरूको सफाया गर्ने, यिनीहरूको बारेमा खोज तलास गर्न सुरु गर र यिनीहरूलाई चाहिँ एक्जिक्युट गर सकेसम्म छिटोभन्दा छिटो भनेर एजेन्ट लिमालाई काम सुम्पिन्छ। त्यसपछि एजेन्ट लिमा उनीहरूको ब्याकग्राउन्ड हेर्नतिर लाग्छन्। हेर्दै जाँदा उनले के पाए भनेदेखि राजनीतिक संरक्षणको आडमा यिनीहरू त दिन दहाडै गोली हानेर मान्छे मार्ने भइसके। राजु पारगाईको खौफ, उनको आतङ्क यति धेरै फैलिएको थियो उत्तराखण्डमा कि व्यापारीहरूले कुनै नयाँ बिल्डिङ बनाउनु पर्यो, कुनै नयाँ व्यापार व्यवसाय सुरु गर्नु पर्यो, कतै नयाँ लगानी गर्नु पर्यो भने यिनलाई पहिला 20% कमिसन बुझाउनु पर्थ्यो, नत्र केही गर्न पाउँदैन थियो कसैले। यदि भनेको पैसा पाएन भनेदेखि त्यो मान्छे मारिन्थ्यो।
त्यो किसिमको खौफ, त्यो किसिमको गुन्डागर्दी मचिरहेको थियो उत्तराखण्डमा र पुलिसले केही गर्न सकेको थिएन, कानुनले केही गर्न सकेको थिएन, किनभने यिनीहरूको विरुद्धमा जाहेरी दिन कोही आउँदैन थियो, कसैले पनि त्यो हिम्मत राख्दैन थियो, किनकि कसैले जाहेरी दियो भनेदेखि त्यो मारिन्थ्यो, त्यसको परिवार मारिन्थ्यो, परिवारका सदस्यहरू मारिन्थे र प्रशस्त पर्याप्त प्रमाण पनि हुँदैन थियो यिनीहरूको विरुद्धमा। त्यसैले अदालतले पनि केही गर्न सक्दैन थियो, पुलिस प्रशासनले केही गर्न सक्दैन थियो। त्यसमाथि राजनीतिक संरक्षण त छँदै थियो। त्यो राज्यका चलेका महत्त्वपूर्ण पदमा रहेका महत्त्वपूर्ण राजनीतिक नेताहरू यिनीहरू मार्फत आफ्नो काम गराउँथे, चुनावमा यिनीहरू मार्फत फन्ड कलेक्सन गर्थे र यिनीहरूलाई संरक्षण पनि गर्थे। अब यो कुरालाई नजिकबाट हेरिरहेको थियो रले। एउटा कुरा के हुन्छ त्यति बेला भन्दाखेरि चुनाव हुनेवाला हुन्छ। अब चुनावमा राजु पारगाई उठ्दै थियो र सम्भावना के थियो भने राजु पारगाईले चुनाव जित्नेवाला थियो, किनकि उसको स्टारडम राम्रो थियो स्टेटमा। र यो एमएलए भयो भने त झन् अब के हुने भयो त भन्दाखेरि राजनीतिक आवरणमा गुन्डागर्दी झन् मच्याउँछ यसले भन्ने हिसाबले चाहिँ यसको अब सफाया गर्नुपर्छ भन्ने निर्णय गरेर रले यो कामको जिम्मेवारी दियो एजेन्ट लिमालाई। अब यो विषय चाहिँ स्पष्ट रूपमा मजाले उल्लेख कहाँ गरिएको छ भन्दाखेरि एकजना एकदमै चर्चित क्राइम राइटर छन्, डोङ्री टु दुबई, जसले चाहिँ दाउद इब्राहिमको जुन कथा हो डोङ्रीदेखि दुबईसम्मको यात्रा भनेर लेखेका छन्। त्यसपछि my name is Abu Salim, जो चाहिँ एकदमै कुख्यात गुन्डा थिए, डन थिए इन्डियाको अबु सलिम, उनको बारेमा पनि लेखिएको कथा छ। एकदमै चर्चित क्राइम राइटर जसको नाम हो एस हुसेन जैदी, यिनले लेखेका छन् एउटा किताब र Hitman the real story of agent Lima भनेर, जुन चाहिँ बेस्ट सेलर पनि हो अहिलेको, एकदमै धेरै किनिने र पढिने किताबमध्ये एउटा हो। र यो पुरै किताब कसको बारेमा छ त? यिनै एजेन्ट लिमा यानि कि लक्की बिस्टको बारेमा छ। अब फर्दर हेर्दै जाउँ, लक्ष्मण सिंह को हुन् त, जो अहिले चर्चामा छन् नेपालमा? लक्की बिस्ट पनि भनिन्छ उनलाई। उनको खास नाम हो लक्ष्मण सिंह। सन् 1985मा जन्मिए उत्तराखण्डमा। यिनका हजुरबुवा पनि आर्मीमा थिए, इन्डियन आर्मीमा। सन् 1971को इन्डिया पाकिस्तानको लडाइँमा यिनका हजुरबुवाले शहादत प्राप्त गरे। यिनका बुवा पनि आर्मीमा। र यिनको बुबालाई के थियो भन्दाखेरि सानैदेखि, छोरो सानै हुँदादेखि नै म मेरो छोरालाई चाहिँ इन्डियन आर्मी नै बनाउँछु भन्ने थियो। त्यसपछि उनले के गरे त, 2004मा इन्डियन आर्मीमा भर्ती हुन पठाए लक्की बिस्टलाई र उनी भर्ती हुन सफल पनि भए। र 2004मै अब इजरायलको तेल अभिभमा कमान्डो ट्रेनिङ लिन गए लक्की बिस्ट र त्यहाँबाट कमान्डो बनेर फर्किए। त्यसपछि एलके आडवाणी, राजनाथ सिंह, नरेन्द्र मोदी जस्ता एकदमै महत्त्वपूर्ण र चर्चित नेताहरू, नरेन्द्र मोदी जो अहिले इन्डियाका प्राइम मिनिस्टर पनि छन्, यिनीहरूको पर्सनल सेक्युरिटी गार्ड बनेर काम गरे लक्की बिस्टले। र उनलाई चाहिँ बेस्ट एनएसजी कमान्डो अवार्ड पनि दिइयो 2009मा। एनएसजी यानि कि national security guard, best national security गार्डको award, त्यो टाइटल यिनलाई दिइयो। र यिनको नाम चाहिँ विश्वका टप स्नाइपरहरू, स्नाइपर यानि कि जसको निशाना चाहिँ एकदमै तेज छ, यस्तो सुटरहरू जसले चाहिँ एकदमै एकुरेट किलिङ गर्न सक्छन्, टप स्नाइपरहरूको लिस्टमा पनि लक्की बिस्टको नाम सामेल छ। र उनले 130 भन्दा बढी पर्फेक्ट किलिङ्सहरू गरेका छन् भन्ने कुरा पनि पाइन्छ। र कहानीमा अगाडि बढौँ, के भयो त भन्दाखेरि यो एजेन्सीको कुरा चाहिँ अलिकति फरक छ फेरि। राज्यभित्र जुन पुलिस प्रशासन, अदालत जुन छ, यो संवैधानिक निकायहरू भए, तर एजेन्सीहरूले चाहिँ गुप्तचर निकायहरू हो नि त, गुप्त नै रहेर काम गर्नु पर्यो। यिनीहरूले ठुल्ठुला काम गर्छन्, ठुल्ठुला हत्याहरू पनि गर्छन् आवश्यकता अनुसार। जसरी राजु पारगाईलाई मारियो, आवश्यकता थियो, किनकि राज्यका निकायहरूले, संवैधानिक निकायहरूले राजु पारगाईलाई नियन्त्रण गर्न सकिरहेका थिएनन् उनको गतिविधिलाई। अब उनलाई त हटाउनु छ बाटोबाट, किनकि देशको लागि त खतरनाक हुनसक्छ यो मान्छे भन्ने भइसक्यो। तर त्यो काम गर्नु छ गुप्त रूपमा।
उनलाई पनि त्यसरी नै काम गर्ने जिम्मा दिइएको थियो, मार तर कुनै पनि एभिडेन्स नछोड, मार तर नपक्रियो। अब यो एजेन्सीहरूको चाहिँ के हुन्छ भनेदेखि यदि पक्राउ पर्यो भनेदेखि तिमीले म एजेन्सीको मान्छे हो, म यस्तो एजेन्ट हुँ भन्न पाउँदैनौ, त्यसमा तिमीलाई बचाउन एजेन्सी आउनेवाला छैन। लक्की बिष्ट यानि कि एजेन्ट लिमाले यस्ता थुप्रै खालका मिसनहरू कम्प्लिट गरेका थिए सक्सेसफुल्ली र त्यसको कुनै प्रमाण पनि छोडेका थिएनन् र पक्राउ पनि परेका थिएनन्। तर यो केसमा चाहिँ उनी पक्राउ परे। यो केसमा उनले 6 सेप्टेम्बरको राति 12:30 बजे ती दुईजनालाई मारे, तर बिहानै 8 बजे नै उनी पक्राउ परे। पुलिसले उनलाई पक्रियो र पक्राउ परेपछि अब यो केसमा उनीमाथि छानबिन हुन थाल्यो, अनुसन्धान हुन थाल्यो र सन् 2013 सम्मै उनी जेलमै परे। जेलमै यही केसमा नै उनी जेलमा नै रहिरहे, जेलमै राखे उनलाई पुलिसले। त्यसपछि 2013मा जेलबाट छुटे। 2018मा यिनलाई यो केसमा अदालतले उन्मुक्ति दियो। अदालतले के भन्यो भन्दाखेरि लक्की बिष्टको संलग्नताको यथेष्ट प्रमाण छैन यो हत्यामा, त्यसैले उनलाई चाहिँ उन्मुक्ति दियो, अदालतले सफाइ दियो। र त्यसपछि अदालतले उन्मुक्ति दिएपछि यिनले के गरे त भन्दा एनएसजी छोडेर यी अब बलिउडतर्फ लागे, फिल्मको कहानीहरू लेख्ने, फिल्म बनाउने, सिरिजहरू बनाउने यस्तो काममा लागे यिनी। र पछिल्लो समय त बिग बोसको नयाँ सिजनमा पनि यिनलाई आमन्त्रण गरिएको थियो, त्यो समाचारहरू पनि आएका थिए, तर यिनी जान मानेनन् त्यसमा चाहिँ। अब अर्को कुरा चाहिँ के हो त भन्दाखेरि जुन अहिलेको कुरा छ, नेपालको सरकार बदलिनेवाला छ एक हप्ता, 10 दिन, 15 दिन, एक महिनाभित्र भन्ने जुन उनले अभिव्यक्ति दिएका छन्, के यो साँचो हुन सक्ला त? यो के अथेन्टिक हुन सक्ला त? एउटा कुरा त उनी पूर्व एजेन्ट हुन् रको, पूर्व एनएसजी कमान्डो हुन्। अब यहाँनिर दुई तिनवटा एङ्गलबाट यो कुरालाई हेर्न सकिन्छ। हुनसक्छ कि उनको त्यो खालको सम्पर्क सूत्रले केही न केही जानकारी दिएको होस्, तर त्यहीँनिर उनले के भनेका छन् भन्दाखेरि 2 महिना अघि बनेको सरकार भनेका छन् फेरि, जबकि अहिलेको जुन सरकार छ काङ्ग्रेस र एमालेको गठबन्धन सरकार, यो त 5 महिना अघि बनेको हो, यो त असारको अन्तिममा बनेको सरकार हो। 2 महिना अघि भनेका छन्। यसको अर्थ उनलाई त्यति धेरै यथेष्ट रूपमा जानकारी छैन, उनले कतैबाट केही छुसुक्क केही जानकारी पाएको हुनसक्छ, केही सुनेको हुनसक्छ यो विषयमा। र अर्को कुरा चाहिँ के भनेदेखि उनी यति बेला आफूलाई इस्ट्याब्लिस गराउन लागि परेका छन्, थुप्रै पोडकास्टहरूमा गइरहेका छन्, थुप्रै इन्टरभ्यूहरू दिइरहेका छन् र केही सनसनीपूर्ण कुरा हरेक इन्टरभ्यूमा, हरेक पोडकास्टमा गर्न खोजिरहेका छन्, त्यो एटेन्सन आफूतिर ग्र्याब गर्न खोजिरहेका छन्। त्यही क्रममा उनले भनेको पनि हुनसक्छ यो। त्यसैले उनले भनिहाल्दैमा ठ्याक्कै त्यही नै भइहाल्छ भन्ने चाहिँ त्यसको कुनै ग्यारेन्टी चाहिँ छैन, किनकि थुप्रै व्यक्तिहरूले थुप्रै अन्तर्वार्ताहरू दिन्छन्, थुप्रै कुराहरू गर्छन्, तर त्यो सबै हुँदैन। अब यो केसलाई पनि त्यसरी नै लिन सकिन्छ, किनकि यसमा अब ठ्याक्कै हुँदैन नै भनेर पनि भन्न सकिएन, किनकि उनी महत्त्वपूर्ण ठाउँमै बसेर काम गरेका व्यक्ति हुन्, त्यसैले केही न केही जानकारी आएको पनि हुनसक्छ, तर हुन्छ नै पनि भन्न सकिएन, किनकि मैले भनिहालेँ पछिल्लो समय उनको त्यो किताब, त्यसपछि उनले आफूले आफूलाई चाहिँ इस्ट्याब्लिस गर्नुको लागि चाहिँ एकदमै सनसनीपूर्ण कुरा उनले केसम्म भनेका छन् भनेदेखि अब यसबाट पनि मूल्याङ्कन गर्न सकिन्छ, नेपालमा साधारण जनताभन्दा पनि बढी एजेन्टहरू छन्, त्यस्तो कुरा गरेका छन् उनले। अब त्यो त कसरी यस्तो कुरालाई विश्वास गर्ने, साधारण व्यक्तिभन्दा बढी एजेन्टहरू छन् नेपालमा, ए थुप्रै देशका एजेन्टहरू छन्, यताका छन् उताका छन् भन्ने कुरा उनले गरेका छन्। र अर्को कुरा उनले के पनि गरेका छन् भन्दाखेरि भारतलाई सबैभन्दा धेरै खतरा छ भनेदेखि त्यो नेपालबाटै छ, पाकिस्तान चीनभन्दा पनि बढी खतरा नेपालबाट छ भन्ने कुरा उनी गर्छन्। हुन त नेपालको सरकार बन्नुमा र गिर्नुमा भारतको, अमेरिकाको, चीनको हात नरहेको होइन, त्यसमा पनि भारतको त प्रत्यक्ष हात रहन्छ भन्ने विश्लेषण सधैँ हुन्छ। अहिलेको वर्तमान सरकारलाई भारतले रुचाएको छैन, यो त जगजाहेर कुरा हो। केपी ओलीले अथक प्रयास गरेका हुन् चीनभन्दा अगाडि भारत भ्रमण जान। न्युयोर्कमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दा समेत मोदीले यिनलाई औपचारिक भ्रमणको निम्तो दिएनन्। त्यसपछि यी कता लागे त? चीनतिर। चीनमा गएर यिनले बीआरआई सम्झौतामा पनि हस्ताक्षर गरेर आए, त्यसले पनि भारत थप चिडिएको छ भन्ने विश्लेषण गरिएको छ। अब यी प्रयास गर्दैछन् केपी ओली भारत भ्रमण जान। अब के हुन्छ, घटनाले कस्तो मोड लिन्छ, कस्तो रूप लिन्छ, त्यो त हेर्नै बाँकी छ।
तर पनि अहिलेको यो नेतृत्वलाई, विशेष गरी यो नेतृत्वलाई, केपी ओलीको नेतृत्वको यो सरकारलाई चाहिँ भारतले मन पराएको छैन भन्ने विश्लेषण चाहिँ जताततै छ। कूटनीतिक वृत्तमा, राजनीतिक वृत्तमा जताततै छ। त्यति हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस, विशेष गरी सभापति शेरबहादुर देउवा स्वयं र काङ्ग्रेसका प्रभावशाली नेता गगन थापा पनि यो सरकारकै निरन्तरताको पक्षमा छन् भन्ने कुरा पनि छ। त्यसैले पनि यो सरकार ढलिहाल्ने अवस्था छैन भन्ने कुरा पनि छ। अब के हुन्छ खैर हेर्दै जाउँ, किनकि नेपालमा सरकार ढलेको फेरि बनेको ढलेको यो नेपालको लागि कुनै ठुलो कुरा भएन, पानी पँधेरो जस्तै भइहाल्यो। हेर्दै जाउँ यो सरकारको पनि के हुन्छ भविष्य। अब एउटा कुरा चाहिँ यहाँनिर के छ भने केही महिना अगाडि जमिम शाहको यिनै लक्की बिस्टले एउटा पोडकास्टमा चाहिँ एउटा कुरा उठाएका थिए। भारतले रले एउटा एजेन्ट खडा गर्यो, त्यो एजेन्टलाई चाहिँ व्यापार केबल है, त्यो केबल भन्ने कुरा आएरै जमिम शाहको कुरा आयो, किनकि जमिम शाह पनि सञ्चार उद्यमी, केबलको ठुलो व्यापारीको रूपमा इस्ट्याब्लिस गरायो एकजनालाई, एजेन्टलाई, र त्यसपछि आवश्यक परेको बेलामा सहयोग गर भनेर भन्दाखेरि चाहिँ ती एजेन्टले 3 जना रको मान्छेहरूलाई चाहिँ मरवाए। त्यसैले त्यो व्यक्तिलाई जसलाई चाहिँ इस्ट्याब्लिस गरियो केबल व्यापारीको रूपमा, ती एजेन्टलाई चाहिँ मार्नुपर्ने अवस्था आएर मारियो भन्ने कुरा गरेका थिए। र धेरैले के अड्कल गरे भनेदेखि ती व्यक्ति चाहिँ जमिम शाह पो हुन् कि भन्ने अड्कल गरे। तर पछि उनले आफैले फेरि अर्को अन्तर्वार्तामा चाहिँ, हुन त उनले प्रत्यक्ष रूपमा नेपालको भनेर भनेका थिएनन्, अरूको चाहिँ अड्कलबाजी थियो, तर यो घटना चाहिँ बङ्गलादेशको भएको भन्ने किसिमको उनले सङ्केत गरे अर्को अन्तर्वार्तामा। दर्शकवृन्द, आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? तपाईँलाई चाहिँ के लाग्छ? के साँच्चीकै सरकार ढल्दैछ त? 7 दिन, 10 दिन, 20 दिन, 1 महिनामा सरकार ढल्ला त? के लाग्छ तपाईँलाई? तपाईँलाई आफूलाई लागेको कुरा मजाले कमेन्टमा लेख्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्न चाहेँ। एउटा लाइक अवश्य पनि यो भिडियोलाई गर्नुहुनेछ। राम्रो लाग्यो कन्टेन्ट मन पर्यो भनेदेखि आफ्नो सामाजिक सञ्जालमा सेयर गर्न पनि नबिर्सिनु होला भन्दै आजको यो विशेष प्रस्तुतिबाट बजारको चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छौँ। नमस्कार।